नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
स्मार्टफोन क्यामेराको गुणस्तरलाई मेगापिक्सलले मात्रै नभएर थुप्रै अन्य कुराहरूले असर गरिरहेको हुन्छ। यही कारणले नै कुन स्मार्टफोन राम्रो भन्ने कुराको सिधा अड्कल लगाउन मिल्दैन। DxO मार्कले विगतको एक दशकदेखि रिलिज भएका मुख्य मुख्य सम्पूर्ण स्मार्टफोनको क्यामेरालाई टेस्ट गरेर उक्त क्यामेरालाई अङ्क प्रदान गर्छ। DxO मार्कले विगतको एक दशकदेखि रिलिज भएका मुख्य मुख्य सम्पूर्ण स्मार्टफोनको क्यामेरालाई टेस्ट गरेर उक्त क्यामेरालाई अङ्क प्रदान गर्छ। उक्त अङ्क जति बढी त्यति नै राम्रो क्यामेरा। DxO मार्कको वेबसाइटमा हालै सबैभन्दा धेरै अङ्कका साथ उत्कृष्ट क्यामेरा भएको स्मार्टफोन हो हुवावेको P30 Pro। हुवावेले यो वर्ष रिलिज गरेको फ्ल्यागसिप अर्थात् उच्च स्तरीय स्मार्टफोन हो P30 Pro। यो स्मार्टफोनमा तीनवटा मुख्य क्यामेराहरू राखिएको छ। यस स्मार्टफोनको मुख्य क्यामेरा 1/1.7 इन्चको 40 मेगापिक्सलको रहेको छ, जसले सुपर स्याम्पल गरेको 10 मेगापिक्सलको फोटो खिच्छ। अल्ट्रा वाइड अर्थात् फिल्ड अफ भ्यू बढी भएको 16 मिमी 1/2.7 इन्चको 20 मेगापिक्सलको सेन्सर छ। यी दुवै सेन्सरमा फेस डिटेक्सन अटोफोकस रहेको छ, तर अप्टिकल इमेज स्टेबलाइजेसन चाहिँ 40 मेगापिक्सलको सेन्सरमा मात्र राखिएको छ। तेस्रो र सबैभन्दा अभिनव क्यामेरा हो पेरिस्कोप लेन्स। उक्त लेन्स 125 मिमी 8 मेगापिक्सलको छ भने सेन्सरको साइज 1/4 इन्चको छ। यो सेन्सको सबैभन्दा अब्बल खुबी नै 5 गुणासम्मको जुम गरेर फोटो र भिडियो खिच्न सक्नु हो। अन्य निर्माताले केवल 3 गुणासम्म मात्र जुम गर्न मिल्ने स्मार्टफोन रिलिज गर्न सकेका छन्, तर हुवावेले नै अहिलेसम्मकै सबैभन्दा बढी जुम गर्न मिल्ने स्मार्टफोनको क्यामेरा सेन्सर आफ्नो स्मार्टफोनमा राखेको छ। गत वर्षदेखि नै हुवावेले उत्कृष्ट स्मार्टफोनको क्यामेरा हुनमा सफल हुँदै आएको छ। DxO मार्कको उच्च 5मा हुवावेको तीनवटा स्मार्टफोन रहेका छन्। प्रथम, दोस्रो र तृतीय स्थानमा सबै हुवावेकै स्मार्टफोन छ। दोस्रो र तृतीय स्थानमा भएको हुवावेको क्यामेरालाई टक्कर दिँदै सामसङको ग्यालेक्सी S10 प्लसको क्यामेरा छ। यी तीनै स्मार्टफोन क्यामेराको अङ्क 109 रहेको छ। पाँचौं स्थानमा 107 अङ्कसहित सायोमीको Mi 9 छ। DxO मार्कको उत्कृष्ट 5मा एप्पलको कुनै पनि आइफोन परेको छैन।